पहिलादेखि नै लागू भएर यसको चाहिँ रिफ्रेसमेन्ट अथवा यो चाहिँ फेरि फेरि पनि यसको प्र्याक्टिसलाई चाहिँ अझै बढाउनको लागि चाहिँ हामीले प्रयत्नहरू गरिराख्नुपर्छ भन्ने सन्दर्भमा फेरि पनि हामीले यो नो हर्नको स्टिकर र यो सम्बन्धी जनचेतना फैलाउनलाई चाहिँ कार्यक्रम गरेकोमा प्रहरी कार्यालय तथा काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दा ज्यादै नै खुसी लागेको छ। यस सम्बन्धी भलिन्टियर पद्मकन्या क्याम्पसबाट भलिन्टियर गर्न आउनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ।
काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट तपाईँहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरोकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्ने क्रममा शारदा घिमिरे जो हाम्रो पूर्व भोलिन्टियर हुनुहुन्थ्यो उहाँको पनि पहल सराहनीय छ।